भने तपाईहरुको हृदयमा कृष्ण भक्तिको ज्योति जलाउँदछ। कोही गोरख धन्दा छैन, मात्र कृष्ण भक्ति, कृष्णको प्रेमको उत्ताल तरंगमा नृत्य गर्नुहोस् प्रेमले। यो परमात्मा कृष्णको हिजो हामीले जन्मोत्सव मनायौं। राजा परीक्षितले केही प्रश्न गरे, गुरुदेव मलाई कृष्ण भक्तिको अब यो 4 दिनसम्म मैले थुप्रो कुरो सुने, अब मलाई अरू कुरामा नअल्मल्याउनुहोस्, मलाई मात्र मेरो कृष्णको गुणगान गाउनुहोस्। राजा परीक्षितले बहुत मिठो कुरो भने, सुन्नुहोस्। निवृत्त निवृत्त तरसै रूपगीय माना भवौ सदा श्रोत्र मनो भिरामा। राजा परीक्षित भन्नुहुन्छ, यो भागवत कस्तो हो, यो कृष्ण रस कस्तो हो? यो एउटा रस हो, रस भने पानी पिउने कुरो हो। तर यो रस कस्तो छ भन्दा जसको प्यास हमेशाका लागि समाप्त भएको छ। के प्यास भने संसारको कामना रूपी प्यास। बहुत कामना छ, यो चाहियो, यो चाहियो, यो चाहियो, बहुत कामना छ। तर राजा परीक्षित भन्छन्, संसारमा यस्ता पनि महात्मा छन् जसैको केही पनि कामना छैन। यदि कामना छ भने केवल कृष्ण मात्र छ, अरू केही पनि चाहिँदैन। वृन्दावनमा म विद्यार्थी हुँदा त्यहाँ एउटा आइओपी भन्ने कलेज छ, इन्स्टिच्युट ओरिएन्टल फिलोसफी भन्ने कलेज छ, त्यहाँ पढ्दथेँ म। अनि अब वृन्दावनमा साधु मान्छे भक्ति पनि गर्थे। गोवर्धनको परिक्रमा गर्दाखेरि एउटा बडा गजबका महात्मा, मोटा मोटा हट्टा कट्टा महात्मालाई देखेँ। महात्मालाई देखेपछि अब स्वाभाविक रूपले महात्मालाई प्रणाम गरे। प्रणाम गरेपछि क्या है ब्रह्मचारी जी, कहाँ से आए, कहाँ से आए हो? स्वामी जी मैं यहाँ पढ़ाई करता हूँ। अच्छा अच्छा, लेकिन लगते साधु हो तुम, लगता है कि आप साधु विद्यार्थी हो। बोले हाँ स्वामी जी। मेरी भी जिज्ञासा हुई, मैंने उनको पूछा, स्वामी जी आप मेरे से बड़े साधु हैं, आपके जीवन से मुझे कुछ प्रेरणा मिलेगी, आप कैसे साधु बने, क्यों साधु बने? तो महात्मा जी ने जो मुझे कहा मैं आपको सुनाता हूं। महात्मा जी भन्नुहुन्छ, म बम्बईको मान्छे, बम्बई मायाको नगरी हो बम्बई, सेठहरूको नगरी हो बम्बई। मैले भने बम्बईबाट हजुर यहाँ? बोले हाँ, हामी हर वर्ष यहाँ बम्बईबाट दर्शन गर्न आउँछौँ, बाँके बिहारीजीको, श्री राधा रानीको दर्शन गर्न आउँछौँ। तर कथा श्रवण गरेर एकपल्ट यहाँ आएर लामो बास बस्यौँ। अनि लामो बास बस्दा बस्दै बस्दा बस्दै महात्माहरूको कथा चल्दै थियो। अनि महात्माहरूको कथाको त्यो प्रसङ्गमा कथा सुन्दा सुन्दै परमात्मामा यति भाव जाग्यो, मैले आएको बेला नै भन्ने म अब बम्बई फर्केर आउँदिनँ, तिमीहरू अब घर व्यवहार, बहुत ठुलो व्यापार, करोडौँको व्यापार, आजभन्दा 25-30 वर्ष अगाडि मैले यो सुनेको कुरो, सब छोडेर अब वृन्दावनमा म वृन्दावनबाट बाहिर कहीँ पनि जान्न, वृन्दावनको यहाँ धुलमा लोटपोट गर्दछु, आनन्द आउँदछ। मेरो जीवनको एउटै मात्र अब इच्छा रह्यो, बम्बई जस्तो महानगरीमा रहेको, बम्बई जस्तो महानगरीमा रहेको व्यक्ति अब मात्र एउटै इच्छा छ, के छ सुन्नुहोस्। ती महात्माले गाएको एउटा भजन त्यतिखेरै दिमागमा आयो, बडो सुन्दर, राधे तेरे चरणों की, बहुत सुन्दर भजन। एउटै मात्र इच्छा छ, के छ इच्छा? भावले सुन्नुहोस् अनि गाउनुहोस् तपाईँहरू पनि।
राधे तेरे चरणों की श्यामा तेरे चरणों की गर धूल ही मिल जाए।
राधे तेरे चरणों की श्यामा तेरे चरणों की धूल ही मिल जाए।
ताली बजाएर गाउनुहोस्। गर सच कहती हूँ राधे,
ओ सच कहती हूँ राधे, तकदीर बदल जाए।
सच तक। राम्रो ध्यान दिएर सुन्नुहोस् भजनलाई।
राधे तेरे चरणों की श्यामा तेरे चरणों की, राधे तेरे चरणों की,
जय हो। श्यामा दोहोऱ्याउनुहोस् त। ए ताली बजाएर। ए श्याम
श्यामा तेरे चरणों की,
गर धूल मिल जाए, गर।
श्यामा तेरे चरणों की गर धूल ही मिल जाए।
के भन्छन् भक्त? सुन्नुहोस् राम्ररी ध्यान दिएर।
सच कहती हूँ राधे,
भक्तको इच्छा के छ?
सच कहती हूँ राधे, तकदीर बदल जाए।
यसको अर्थ यो हो, हेर्नुहोस् यसको अर्थ के हो? ती महात्माले मलाई भन्दछन्, जीवनको एउटै मात्र ख्वाहिस छ, एउटै मात्र इच्छा छ, यो भुइँमा श्री कृष्णले र राधाले, श्री कृष्णले 11 वर्षसम्म जुत्ता नलगाइकन यो वृन्दावनमा घुम्नुभयो। राधा महारानी 100 वर्षसम्म जुत्ता नलगाइकन यो भूमिमा घुम्नुभयो। म यही चाहन्छु, यो वृन्दावनको धुलोमा कुनै न कुनै धुलो, कुनै न कुनै यस्तो धुलोको कण, जो आज पनि राधाले टेकेको धुलोको कण मेरो शिरमा प्राप्त भयो भने म धन्य धन्य हुन्छु, मेरो तकदिर बदलिन्छ। के भन्छन् सुन्नु। सुनते हैं तेरे रहमत, सुन
तेरी रहमत
दिन रात बरसते,
दिन रात बरसते हैं, सुनते हैं तेरी रहमत
सुनते हैं दिन रात बरसते,
दिन रात बरसती है।
एक बूंद जो मिल जाए,
ओ एक बूंद जो मिल जाए,
एक बूंद कली मन के खिल
खिल जाए, एक बूंद जो मिल जाए, कली मन की खिल जाए।
एक बूंद मन के खिल राधे।
राधे तेरे चरणों की।
के भन्छन् भक्त सुन्नुहोस्। हे महारानी, तपाईको रहमत यानी कृपा दिन रात परमात्माको कृपा बरसिरहेको छ, तर मेरो पात्र त्यस्तो छैन। एक बूंद, यदि कृपाको एक बूंद मात्र मिल्यो भने मेरो जीवन धन्य धन्य हुन्छ। तर एउटै प्रार्थना छ, यो मनको भरोसा छैन। ए मन बडा चंचल है,
चल है,
कैसे तेरा
भजन करूं, ये मन बड़ा चंचल है, कैसे तेरा भजन करूं।
ये जितना इसे समझाऊं,
ओ जितना इसे समझाऊं उतना ही मचल जाए, जितना इसे समझाऊं उतना ही मचल जाए।
जितना मन बडा चञ्चल छ। राधे जय।
श्यामा तेरे चरणों की, राधे तेरे चरणों की।
हेर्नुहोस्, कोही कोही बेला के हुन्छ होइन, फलानु मान्छे आजकल मसँग बोल्दै बोल्दैन, सायद फलानु मान्छेको म नजरबाट गिरे। भक्तले भन्छ मान्छेको नजरबाट गिरौँ या नगिरौँ, तर हे महारानी हजुरको नजरबाट म गिर्न नसकौँ। नजरों से गिराना ना,
न भी सजा देना,
चाहे जो नजरों
नजरों से गिराना,
चाहे जो
चाहे जो भी सजा देना,
नजरों
नजरों से जो गिर जाए, नजरों से जो गिर जाए, मुश्किल ही संभल पाए, नजरों से जो गिर जाए,
नजरों। हजुरको नजरबाट गिरेपछि मलाई कसले बचाउन सक्दैन।
मुश्किल ही संभल पाए।
तसर्थ हे महारानी, हे श्री कृष्ण, आफ्नो नजरबाट मलाई नगिराउनुहोस्, मलाई आफ्नो छेउमा राख्नुहोस्।
राधे तेरे चरणों की, श्यामा तेरे चरणों की।
बस जीवनको अन्तिम प्रार्थना। भक्तले के भन्छ ध्यान दिएर सुन्नुहोस्, तपाईहरुलाई बुझ्न त गाह्रो पर्दैन। हिन्दी सिरियल देखे जस्तै हो यो पनि, हेरे जस्तै हो। के भन्यो, एउटा भक्तको प्रार्थना सुन्नुहोस्। राधे इस जीवन में राधे
की बस एक तमन्ना है, राधे इस जीवन की बस एक तमन्ना है, तुम सामने हो मेरे,
राधे इस एक तमन्ना, एउटा इच्छा छ। हेर्नुहोस्, सुन्नुहोस् ध्यान दिएर। हे राधे, हे राधे, मात्रै एउटै इच्छा छ जीवनमा। तपाईले के दिनु भएन, सब कुरो दिनुभयो, तर अब अन्तिमको मेरो इच्छालाई सुन्नुहोस्। म अरू केही कुरो मान्दिनँ, म यो भन्दिनँ म मर्नुभन्दा पहिले मेरा छोरा छोरी, इष्ट मित्र, कुल कुटुम्ब नै, मलाई यो सब कुरोको चाहना छैन। मेरो जीवनको अन्तिम ख्वाइस, मेरो जीवनको अन्तिम इच्छा, मेरो जीवनको अन्तिम तमन्ना केवल यो हो। के हो सुन्नुहोस्। राधे से जीवन में बस
हो बस एक तमन्ना है, राधे इस जीवन में बस एक तमन्ना है, तुम सामने हो मेरे, तुम सामने हो मेरे, मेरा दम
हे राधे, तमन्ना माने इच्छा, बस यही इच्छा छ। सुन्नुहोस्, तुम सामने हो मेरे, तुम सामने और मेरे प्राण निकल जाए, मेरे दम निकल,
मेरा सामने हो मेरे, तुम सामने हो मेरे, मेरा प्राण निकल जाए,
मेरे सामने हो, मेरे दम निकल जाए, गर धूल ही मिल जाए, गर धूल ही मिल जाए, सच कहती हूँ राधे, सच कहती
हूँ राधे, मेरा
तकदीर बदल जाए, मेरे प्राण निकल जाए,
राधे तेरे चरणों की।
बस एउटै इच्छा। ती महात्माले यो भजन त्यतिखेर म विद्यार्थी हुँदा सुनाएको। जीवनमा यति इच्छा गर्ने, अरू सब परमात्माले पुरा गर्नुहुन्छ। त्यसकारणले यहाँ परीक्षित राजा भन्दछन्, निवृत्त तरसै उपगीयमाना। सम्पूर्ण कसैलाई यस्ता यस्ता महात्माहरू छन्, अब केही पनि चाहना छैन, कुनै पनि चाहना छैन, अपवर्गको स्वर्गको पनि चाहना छैन। त्यो चाहना नहुनेलाई पनि एउटा चाहना हुन्छ अरे। के चाहना भन्दा म कृष्णको कथा सुन्न पाऊँ, कृष्णको गुणगान सुन्न पाऊँ। तपाईहरुलाई लाग्दो होला जान्नेले सुन्दैनन् भनेर। तपाई वृन्दावनतिर जानुहोस्, हरिद्वारतिर जानुहोस्, बडा राम्रा राम्रा महात्माहरू कथा गर्दै हुन्छन्। सुन्नेवाला जसले सौ सौ कथा गरिसकेका छन्, जसको हृदयमा भागवत कण्ठस्थ छ, त्यस्ता महात्माहरू बसेर सजल नेत्रले श्रीमद् भागवतको कथा सुन्दछ। तपाईहरू धेरै न्युज सुनिरहनुहुन्छ। संसारमा यतिखेर संसारका धेरै धेरै पैसावाला मध्येमा भारतको एउटा परिवार छ जसलाई अम्बानी परिवार भन्छ। नाम सुनेको हो अम्बानी। यिनीहरू नियमित वर्षमा एकपल्ट उनीहरूको क्याम्पसमा भागवत कथा लगाउँदछ। नियमित 7 दिनसम्म सबै काम छोडेर। तपाईँ जान्नुहुन्छ संसारको अहिले यतिखेर को छ थाहा छैन, तर 2-3 वर्ष अगाडि संसारको सबैभन्दा धनी व्यक्तिहरू यिनीहरू आउँथे, अम्बानी ग्रुप, संसारकै सबभन्दा धनी। वर्षमा एकखेप भागवत कथा लगाउँथे। सब कुरो मोबाइल पनि बन्द गरेर अनि बसेर भागवत कथा। अनि कथा भन्ने महात्मा दिनमा बिहान 3 घण्टा, बेलुका 3 घण्टा कथा गर्नुहुन्छ, राति भजन कीर्तन हुन्छ। कृष्ण कन्हैया लाल की। त्यसकारणले जसलाई यो सुन्ने आदत भएपछि बडो आनन्द आउँछ। आदत हुनु पर्यो नि। काठमाडौँमा, नेपालमा, हाम्रो काठमाडौँमा कति मान्छेलाई यस्तो आदत हुन्छ, साँझ परेपछि, अब साँझ पर्यो, अब बाहिर जाने काम छैन भनेपछि साँझ परेपछि बोतल खोल्नै पर्छ, 2-4 प्याक लाउनै पर्छ। त्यस्तो आदत भएको मान्छे हुन्छ कि हुँदैन? नपिकन निन्द्रा नलाग्ने मान्छे हुन्छ कि हुँदैन? प्लेनबाट म जब इन्टरनेसनल एयरक्राफ्टमा चढ्दछु, कोही कोही बेला नजदिकमा यस्तो मान्छे फेला पर्छ, पिएको पिए, मफत मिल्छ पुरै, पिएको पिए पिएको पिए, पुरै यात्रामा पिउँछ। पिउने आदत भएपछि मलाई लाग्दैन त्यो बोतलको पानी उखुको रस जस्तो मिठो हुन्छ होला। तपाईहरुलाई थाहा छ उखुको रस जस्तो मिठो हुन्छ त? बोल्नेमा घबराते हो। कृष्ण कन्हैया लाल की। उखुको रस खानुभयो तपाईहरुले? कति मिठो हुन्छ उखुको रस, त्यति मिठो सायद हुँदैन होला, तर मान्छे त्यसमा आदत भएपछि पिउँछ। लट्ठ हुनका लागि कृष्ण रस त त्योभन्दा पनि गतिलो मदिरा हो।
त्योभन्दा पनि गतिलो नाम खुमारी नानका चढिरहे दिन रात। यो नशा हो। गुरुदेव, अब मलाई अरू कुरामा नअल्मल्याएर मलाई केवल अब हजुरले कृष्ण कथा सुनाइदिनुहोस्, बस मलाई अब यही चाहिन्छ। 4 दिन भयो तिमीले पानी पिएको छैन परीक्षित, तिमीले केही खाएको छैन, तिमी एउटा काम गर, अब अलिकति गएर जलपान गरेर आऊ, म बसिरहेको छु। शुकदेवलाई केही खानै पर्दैन। त्यतिखेर राजा परीक्षितले भगवान शुकदेवलाई साह्रै मिठो कुरो भन्नुभयो। उहाँ भन्नुहुन्छ, गुरुदेव मलाई साँच्चै कुरो तपाईँले भन्नुभएको, मैले केही खान पिउनु पर्छ, किनभने मलाई भोक लागेको हुनाले, मलाई प्यास लागेको हुनाले अनि मैले त्यो ऋषिको अपमान गरेको हुँ। तर जुन दिनदेखि हजुर पाल्नु भएको छ, जुन दिनदेखि मेरो अगाडि यो व्यासमा बसेर हजुर मलाई यो प्रेमामृतको रसास्वादन गराउँदै हुनुहुन्छ, कृष्ण कथामृतको, कृष्ण कन्हैया लाल की। तपाईहरू सबैले कृष्ण कथामृत भन्ने फेसबुकको एउटा साइट छ हाम्रो, जसलाई पनि मेरो कथाहरू सुन्न मन लाग्छ कृष्ण कथामृतमा लगइन गर्नुहोला। अब आउने निकट भविष्यमा एउटा ठुलो एउटा सामाजिक सञ्जालको सबैले सुन्ने खालको युट्युब हुन्छ कि अथवा फेसबुक हुन्छ, म नयाँ डेभलप गर्दैछु। त्यसमा तपाईहरूले विश्वभरि जहाँ गएर मैले कथा सुनाए तापनि तपाईहरू सुन्न सक्नुहुन्छ आफ्नो मोबाइलमा। कृष्ण कथामृत भन्दा याद आयो, गुरुदेव जहिलेदेखि हजुर व्यासमा बस्नु भएको छ र हजुरका श्रीमुखारविन्दबाट गंगाको अजस्र प्रवाह झैं कृष्ण कथामृतले म छताछुल्ल भिजेको छु, तबदेखि मेरो स्थिति सुन्नुहोस्। के भन्छन् राजा परीक्षित, सुन्नु। नैषाति दुस्सह शुन्मां त्यक्तोदमपि बाधते पिबन्तं त्वन मुखाम्भोज अच्युतं हरिकथामृतम। भोक र प्यासलाई कसले सहन सक्दछ? तर गुरुदेव हजुर आएपछि पिबन्तम त्वन मुखाम्भोजः, हजुरका मुख कमलबाट वर्षिँदै गरेको, यो मुख चन्द्रमाबाट वर्षिँदै गरेको जुन यो प्रेमामृत छ, जुन यो कृष्ण कथामृत छ, यो पान गरेपछि न मलाई भोक लागेको छ न मलाई प्यास लागेको छ। बस मलाई अब यो आसनबाट उठ्नु छैन, हजुरले कृष्ण कथा सुनाउनुहोस्। तत्पश्चात राजा परीक्षितलाई भगवानले पृथ्वी अत्यन्त दुखी भएको कुरो गाईको रूप धारण गरेर श्री नारदजीले ब्रह्माको छेउमा पुर्याउनु भयो। ब्रह्माले भने म कंसलाई मार्न सक्दिनँ, भगवान शंकरले भन्नुभयो म मार्न सक्दिनँ, भगवान विष्णुले भन्नुभयो म पनि कंसलाई मार्न सक्दिनँ। संसार छक्क परे, हे भगवान नारायण, हजुर भन्दा पनि अर्को ठुलो को देवता छ जसले कंसको अत्याचारबाट भूमिको भारलाई हरण गर्न सक्दछ? भगवान श्री विष्णु भन्नुहुन्छ, अहं ब्रह्मा अहं विष्णु शिवोहमिति मोहिता न जानीमो वयं
न जानीमो वयं धात परं वस्तु सनातन।
परम।